एकदमै यो समय सापेक्ष प्रश्न सोधिदिनु भयो। अहिले हामी जुनसुकै शैक्षिक प्रतिष्ठानहरूमा गएर कुरा सुन्यौँ भने पनि अहिले यो बज वर्ड भएको छ एआई भन्ने कुरा चाहिँ, होइन। अब यो एआईको युगमा विद्यालयको भूमिका के हुन्छ होला त, होइन? आज बिहान मैले एउटा न्युज पढिराखेको थिएँ, होइन। अब डक्टरहरूले कुनै पनि रोगको त्यो विश्लेषण गरेर, होइन, जुन परिणाम उहाँहरूले निकालिराख्नु भएको थियो, एआईले त्योभन्दा बेटर निकालिदियो भन्ने कुरा चाहिँ आज बिहान मैले एउटा समाचारमा पनि पढेँ, होइन। भोलि विद्यालयको सान्दर्भिकता, प्रासङ्गिकता के होला त, होइन? एआईले अहिले जसरी विकास भएर गएको छ त्यसरी गयो भने। तर मलाई के लाग्दैन भने एआई जतिसुकै परिष्कृत भयो भने पनि विद्यालयको भूमिका चाहिँ सकिँदैन जस्तो लाग्छ, होइन। विद्यालयको काम पहिला के थियो भने किताबमा भएको ज्ञान विद्यार्थीलाई दिनु थियो, होइन। तर आज त्यो काम त एआईले पनि सेकेन्डमै गरिदिन्छ, होइन। किताबमा भएको जुन सूचना, तथ्य, परिभाषा, सूत्र जसरी पहिला शिक्षकहरूले विद्यार्थीलाई दिनुहुन्थ्यो, आज चाहिँ त्यो काम एआईले सजिलै गरिदिन्छ। अब त्यसो हो भने हामी शिक्षकले हाम्रो भूमिका परिवर्तन गर्नुपर्छ होला जस्तो लाग्छ। विद्यालयले यदि आफूलाई सूचना दिने केन्द्रमा सीमित राखियो भने विद्यालयको अस्तित्व पक्कै पनि सङ्कटमा पर्छ, होइन। हामी सूचना दिने स्रोत, होइन, परिभाषा दिने स्रोत, तथ्य बताउने स्रोत, होइन, सूत्र बताउने स्रोत बनियो भने अथवा ज्ञान बाँड्न थालियो भने चाहिँ यसको भूमिका चाहिँ के हुन्छ, सीमित हुन्छ। अब हामीले के गर्नुपर्छ त भन्दा नेपालको धेरै विद्यालयहरूमा प्रश्न गर्ने विद्यार्थीलाई अलि बढी बोल्ने, अटेरी, डिस्टर्ब गर्ने भनेर हेर्ने चलन छ। तर एआईको युगमा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने प्रश्न हो, होइन। तपाईँले एआईलाई गतिलो प्रश्न सोध्न सक्नु भएन भने त्यसको गतिलो उत्तर आउँदैन, होइन। एआईलाई हामीले एजुकेसनमा इम्ब्रेस गर्ने हो, एक्सेप्ट गर्ने हो, अक्नोलेज गर्ने हो, होइन, र त्यसलाई चाहिँ अगाडि बढाउने हो भने चाहिँ विद्यार्थीलाई हामीले राम्रो प्रश्न गर्न सक्ने बनाइदिन पर्यो। जुन विद्यार्थीले एआईलाई राम्रो प्रश्न सोध्न सक्छन् तिनै विद्यार्थीले राम्रो त्यो एआईबाट चाहिँ उत्तर पाउन सक्छन्। भनेपछि जुन चिज एआईको जमानामा काम लाग्ने हो त्यो त हामीले कक्षा कोठामा सिकाएकै छैन। अब शिक्षकले भूमिका परिवर्तन गर्न पर्यो, होइन। सूचना दिने, परिभाषा बताउने, तथ्य पस्किने र सूत्र घोकाउने होइन। अब विद्यार्थीलाई राम्रा प्रश्न, गतिलो प्रश्न, अर्थपूर्ण प्रश्न कसरी सिकाउने भनेर सिकाइदियौँ भने त्यो प्रश्न विद्यार्थीले एआईलाई सोध्ला, एआईबाट उसले उत्तर चाहिँ पाउँछ, होइन। राम्रो प्रश्न सोध्ने विद्यार्थी निर्माण गर्न सकियो भने एआईले विद्यालयलाई विस्थापन गर्दैन, होइन। त्यही सूचना, तथ्य, परिभाषा पस्कने विद्यालय बन्ने हो भने चाहिँ अब विद्यालयको भूमिका चाहिँ अर्थहीन हुन सक्छ, होइन। अब हामीले विद्यालयले जे काम गरिराखेका छौँ त्यसमा अलिकति हामी परिवर्तन हुनुपर्छ।